समस्त आयोजक परिवार की नारायण। हे राम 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 जय गुरु गणेश। राम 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 कण्ठ खुलाइदेऊ। नारायण। देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे दैव तिम्रै अधीनमा। देउता दानव मानवहरू तिम्रै अधीनमा। नारायण यसरी त परिपन्दसित नारायण हे हरि सबलाई नमस्कार। देउता पितृ ईश्वर मित्र सबलाई नमस्कार। नमस्कार नारायण। हे राम हे राम हे राम हे राम यो भाइयो भनेदेखि आज कत्रो भाग्य रहेछ। आज भगवान नर नारायण भगवान आठौँ अवतार भगवान श्रीकृष्णको जन्माष्टमीको दिन पारेर सम्पूर्ण हाम्रो शुक्ल साहित्य प्रतिष्ठानका सम्पूर्ण हाम्रा गुरुहरूले अग्रज ज्यूहरूले यत्रो कार्यक्रमको योजना बनाउनु भयो। हामीलाई पनि दुई शब्द भजन भन्ने मौका दिनुभयो। म भजन भन्न थाल्दा 13 वर्षको उमेरको थिएँ, अहिले पनि धेरै वर्ष भएको छैन। त्यसमा युवाले यो हाम्रो नेपालको संस्कृति हराउन हुँदैन भनेर नारायण हरि आछौ रमाउँदै। भजन कीर्तन गाउन भनी आछौ रमाउँदै। नारायण। जम्मा सत्य त्रेता द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुलाई दशौं अवतार किन धारण गर्न पर्यो? त्योभन्दा पनि आज भगवान श्रीकृष्णको जन्माष्टमी भएको हुनाले भगवान श्रीकृष्णको जन्म कसरी भयो भन्ने कुराको नारायण हे हरि बखान हुँदैछ। नारायणको रसको लीला बखान हुँदैछ।
गर्भजननं गोपी गृहे वरदनं माया पुतन देवता पहरणं गोवर्धन धारणं कंसै छेदन कौरवादि पहरणं कुन्ती सुता पालनं श्रीमद्भागवतम पुराण कथितम श्रीकृष्ण लीला समीर्तम नारायण राम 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 आठौँ अवतार। मथुराको झ्यालखानामा आठौँ अवतार। नारायण के थियो त भनेदेखि जम्बुद्वीपको भरतखण्डको भारत क्षेत्रमा मथुरा नाउँ गरेको सहर थियो। त्यसै सहरमा उग्रसेन नाउँ गरेका राजा थिए। ती राजाको दाजु देवक राजाकी छोरी मैया देवकी थिइन्। मैया देवकी भयो हुर्किँदै गइन्, बढ्दै गइन्। अब छोरीको विवाह गर्ने बेला हो। अब मेरी यति राम्री छोरी जो पायो पुरुषलाई दिन पनि भएन। धेरै विद्या सिकेको, धेरै शस्त्र अस्त्रले पूर्ण भएको, यो स्वर्ग मर्त्य पाताल तिनै लोकले मानेको विद्वान को छन् भन्दा खोज्दै जाँदा सुरसेन राजाको छोरो वसुदेवसित वार्ता भयो। मैया वसुदेव देवकी र वसुदेवको नारायण राम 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 विवाह हुन गो। वसुदेव र देवकी विवाह हुन गो। नारायण राजा उग्रसेन महाराजले आफ्ना ज्वाइँ वसुदेवलाई थपक्क सिंहासनमा राखेर चाँदीको कोपरामा घोडा धोएर हजारौँ हात्ती लाखौँ घोडा आफ्नो छोरीलाई दान गर्नुभयो। कति दिन सकिन्थ्यो? आफ्नो गच्छे अनुसारको हजारौँ हात्ती लाखौँ घोडाहरू दान गर्नुभयो। कंस आयो, कंसले बहिनी र ज्वाइँलाई टिका टाला गरायो। अनि भाइयो, अनि महाराज उग्रसेन भन्छन्, ए बाबु अलि बलवान भनेको तिमी नै हौ, आज बहिनीको विवाह भयो। नारायण हे बाबु बहिनी पुर्याइदेऊ। ज्वाइँको घर बहिनी पुर्याइदेऊ। नारायण बहिनी पुर्याउन भनेर कंसले रथमा हाल्यो, पञ्चे बाजा बज्यो। नवरङ्गका चन्दुवाहरूले सिँगारिएको झलल भएको रथमा वसुदेव र देवकी विराजमान भएर रहे। जाँदा जाँदा बिच बाटोमा पुगिसकेपछि कस्तो आकाशवाणी भो त भनेदेखि नारायण हे हरि एउटा उल्का भो। जाँदा जाँदा बिच बाटोमा एउटा उल्का भो। नारायण एक अंश आज जसलाई बहिनी भनेर पुर्याउन जान लागिरहेछस् उसै बहिनीको आठौँ गर्भले तँलाई नमारी छोड्दैन भनेर आकाशवाणी भयो। त्यो आवाज कंस जुरुक्क उठ्यो, यता हेर्दा कोही छैन, उता हेर्दा कोही छैन, यो आवाज आज कहाँबाट आयो भनेर नारायण कंस अरिसायो।
सन्तानले मेरो नै सत्यानाश गर्छ भनेदेखि यिनलाई मैले चेलीबेटी भनेर घरमाइती गराउनु बेकार छ। बरु एउटा कुनै वृक्ष नै ढाल्यो भनेदेखि त्यो वृक्षमा कसरी फल लाग्छ, बरु आज म यो बहिनी देवकीलाई यहाँ च्वाट्टै छिनाल्छु भनेर कंस रिसायो, एकदम रथबाट झर्यो।